नमस्कार। आज विशेष गरी हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट विशेष गरी म डिकेएमको प्रेसिडेन्ट अनि हाम्रो साथमा जनशक्ति भाइ राई अनि हाम्रो अफिस सेक्रेटरीले साथै अर्गनाइजिङ सेक्रेटरी चुनाव थियो।
र आज जनसम्पर्क अभियान अन्तर्गत हामी है नयाँ बस्तीमा हामी उपस्थित भइसकेका छौँ।
आज हामी विशेष मिडियामा आउनुको विशेष कारण चाहिँ के हो भनेदेखि यो कुरो सर्वविदितै छ कि हामीले यो धेरै महिना अगाडिदेखि अघिल्लो सरकारको समयदेखि नै हामीले 2021-22को जुन चिया बगानको श्रमिकहरूको लागि निम्ति जुन एउटा सरकारले एउटा 1000 करोड रुपियाँ छुट्याएको थियो, त्यसलाई हामीले 23-24मा फेरि हामीले एउटा प्रोसेस गरेको थियौँ।
के छ दादा?
त्यसको निगरानी गर्दै थियौँ, कहाँ गयो त्यो पैसा, के हुँदैछ भन्ने कुरा हामी खोज तलासी गर्दै गर्दै आएर लास्टमा फेरि हाम्रो अन्तमा हामीले कलकत्ता गएर टी बोर्डको विशेष डिप्टी चेयरम्यान साहबहरूसँग भेटेर अनि हामीले उहाँहरूलाई मेमोरेन्डम दिएर यो पैसालाई चाहिँ किन श्रमिकहरूले, बङ्गालको श्रमिकहरूले चाहिँ किन पाउन सकेन भन्ने विषयहरूमा हामीले धेरै चर्चाहरू गरिसकेपछि त्यसको निम्ति श्रमिकहरूलाई त्यो पैसा वितरण गर्ने पहलहरू आरम्भ भइसकेको थियो। र हामीलाई माथि कलकत्ताबाट जुन निर्देशअनुसार हामीले सिलगढीको टी बोर्ड अफिसर साथै खरसाङको टी बोर्ड अफिसका अफिसरहरूसँग पनि बातचित गरेर उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनु भएको थियो र हामीले निरन्तर रूपमा त्यसलाई अगाडि काम बढाइरहेका थियौँ। र बिचमा फेरि चुनाव भयो र चुनावपछि कोड अफ कन्डक्ट लागेको हुनाले गर्दा फेरि त्यसलाई केही स्थगित भएर हामी फेरि त्यसको के हुन्छ र त्यो चाहिँ सरकारले अगुवाई त्यो पैसा छुट्याइसकेपछि हाम्रो श्रमिकहरूले पाउनै पर्छ। आसामकोहरूले त्यसलाई उपभोग गर्नु थालिसक्यो भनेदेखि हाम्रो बङ्गालको चिया पकाउने श्रमिकहरूले यसको उपभोग किन गर्नु सकेको छैन, यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ भनेर हामी निरन्तर लागिपरे पश्चात र फेरि केही दिन अगाडि मात्रै यो सबैलाई थाहा छ, हाम्रो बङ्गालको अहिलेको नयाँ मुख्यमन्त्रीज्यूले यो चिया बगानको निम्ति 313 करोड रुपियाँ चिया बगान श्रमिकहरूको निम्ति भनेर जुन घोषणा गर्नुभयो, हामीले फेरि त्यसलाई फलोअप गरेर हामीले टी बोर्डसँग त्यो पैसा चाहिँ कुन चाहिँ हो, त्यो पहिलाको पैसा हो भन्ने कुरा सोधपुछ गर्दा यस त्यही पैसा हो, तर हामी त्योभन्दा अगाडि पनि हामीलाई टी बोर्डबाट कति पैसा छ के छ भनेर हामीलाई हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको लाई एउटा पत्र पनि पाएका थियौँ र हामीले त्यसकै निम्ति हामी निरन्तर काम गरिरहेको थियौँ। र अहिले सरकारले जुन 313 करोड भन्नुभयो र त्यसमा चाहिँ विशेष गरी हाम्रो तिनवटा विभागहरूमा छुट्याइएको छ भन्ने हामीले जान्न पायौँ होइन। एउटा आश्रय भयो, अर्को एजुकेसन, हेल्थ। र यो एजुकेसन यो तिनटै विधामा कस्तो प्रकारले चाहिँ सरकारले कुन हिसाबले चाहिँ सोचेको छ ताकि त्यो जुन पैसा श्रमिकहरूको निम्ति आउँदैछ सबै श्रमिकहरूले त्यसको उपभोग गर्न सक्छ कि सक्दैन भन्ने पछि फेरि हामी त्यसको पछाडि लाग्यौँ ताकि यो पैसा मिसयुज नहोस् होइन। हामी भन्ने कुराले यो कमसेकम हाम्रो श्रमिकको जुन स्टुडेन्टहरूमा नानीहरूले, श्रमिकको छोराछोरीहरूले जुन प्रकारले अहिले दुःख गरेर पढिरहेको छ, स्कुल बजारमा अहिले आफ्नो आफ्नो गार्डनमा जुन यस गभर्मेन्ट स्कुल बोर्डको स्कुलहरू छ त्यो स्कुलमा प्रायः प्रायः स्टुडेन्टहरू हुँदैन, पढाउँदैन पनि। अनि हाम्रो सबै नानीहरू दुःख सुख कमानको आमाहरूले, आमा बाउले दुःख गरेर बजारमा ल्याएर सानो सानो घरहरू रेन्टमा लिएर या पेइङ गेस्टतिर राखेर नानीहरूलाई पढाउने कामहरू गरिन्छ। र त्यो नानीहरूले चाहिँ यो पैसाको उपभोग गर्नु सक्छ कि सक्दैन भन्ने प्रति हाम्रो एउटा व्यापक चर्चा भएपछि हामीले हाम्रो पार्टीका प्रमुखसँग पनि यस विषयमा विचार विमर्श गऱ्यौँ र उहाँको कतिवटा सरसल्लाहहरू लिएर हामीले त्यसलाई निरन्तर रूपमा अगाडि काम गरिरहेका छौँ। र यसमा एउटा आश्रय जुन योजना छ त्यसमा चाहिँ मोटामोटी त्यसको चाहिँ फाइनल गरिसकेको रहेछ होइन। र हामी त्यस पश्चात अर्को एजुकेसन र हेल्थको लागि चाहिँ के गर्नुपर्ने भनेर हामी एकदम विस्तृत त्यो विषयमा चर्चा गरिसकेपछि हामीले विभिन्न विभागहरूसँग पत्राचार गर्ने, उहाँहरूसँग अधिकारीहरूसँग भेटघाट गर्ने क्रम निरन्तर चलिरहेको थियो। हामीले एनबिडिडीमा पनि गयौँ होइन, तल सिलगढीमा गएर त्यहाँ पनि धेरै यो विषयमा चर्चाहरू गऱ्यौँ, उहाँहरूलाई मेमोरेन्डमहरू चढायौँ कि हाम्रो प्रपोजलहरू हामीले अगाडि राखेका छौँ होइन यो विषयमा चाहिँ, ताकि हाम्रो चिया बगानको श्रमिकहरूको नानीहरूले त्यो एजुकेसनको निम्ति जुन प्रकारले सरकारले एउटा बजेट छुट्याइएको छ त्यो बजेटले त्यो हाम्रो नानीहरूलाई केही न केही मतलब सहयोग पुऱ्याओस् होइन, चिया बगानको श्रमिकको नानीहरूलाई। अनि त्यो चिया बगानको श्रमिकहरूले पनि जो श्रमिकहरू छ, भुक्तभोगी श्रमिकहरू छ, उहाँहरूले पनि यसको जुन मेडिकलको जुन क्षेत्रमा जुन पैसा छुट्याएको छ यो पैसाहरू पनि सठिक रूपले उहाँहरूले उपभोग गर्न सकोस् भन्ने हाम्रो ध्येयले हामीले त्यसको निम्ति प्रपोजलहरू पठाएका छौँ विभिन्न ठाउँमा। अनि त्यसको हामीलाई रिप्लाईहरू पनि आएको छ, के हामीलाई सजेसनहरू पनि आएको छ। अनि हामी फर्दर फेरि के कसो गर्नुपर्ने त्यो विषयमा हामी चर्चा गरेर हामी निरन्तर अगाडि बस्ने आज सरसल्लाह गऱ्यौँ। यो हाम्रो प्रपोजलहरू चाहिँ के थियो होइन, हामीले हाम्रो पार्टीको प्रमुखसँग साथै हाम्रो एक्जिक्युटिभहरू, हाम्रो ट्रेड युनियनको एक्जिक्युटिभ सरसल्लाह गरेर हामीले के गरेर गर्दाखेरि चाहिँ हाम्रो श्रमिकहरूको नानीहरूले त्यसको उपभोग गर्न सक्छ भनेर हामीले त्यो प्रपोजल राखेको छौँ। सो प्रपोजल चाहिँ हाम्रो जेनरल सेक्रेटरी भाइ जतन राईले बताउनुहुन्छ।
नमस्कार। विशेष गरेर हाम्रो भातृ सङ्गठन अध्यक्ष श्रीमान डीके गुरुङले तपाईँहरूमाझ प्रश्न राखिदिनु भयो कुन कुन योजनाहरू है सरकारले तपाईँको चिया श्रमिक प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना अन्तर्गत ग्राउन्डमा ल्याउँदैछ भन्ने कुरोहरू प्रश्न राखिदिनु भयो र यसको प्रपोजल हाम्रो के थियो भन्ने कुरो म आज तपाईँहरूमाझ यसरी राख्न चाहन्छु। हेर्नुहोस्, यो जुन चाहिँ रकम छ है, हामीले डे वानदेखि नै जब घोषणा भएको थियो 2021-22 सालमा हाम्रो वित्तमन्त्रीको मुखपिण्डबाट, सोही समयदेखि हामीले यसलाई फलोअप गर्दा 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 टी बोर्ड अफ इन्डिया तपाईँको डेप्युटी डाइरेक्टर है हुँदा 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 आज यो सरकार पनि परिवर्तन भयो र नयाँ सरकारले एसएलसी गठन भएपछि स्टेट लेभल कमिटी उहाँहरूको एउटा अडचन थियो। यो कमिटी गठन भएपछि हालैमा तपाईँको केही महिना अघि मात्र हाम्रो मुख्यमन्त्री आदरणीय श्रीमान शुभेन्दु अधिकारीज्यूले यसलाई घोषणा गर्नुभयो है र तिनवटा यसको मुख्य तपाईँको योजनाहरू उहाँले नामकरण पनि गर्नुभयो। तीमध्ये तपाईँको चिया श्रमिक तपाईँको शिक्षा योजना अन्तर्गत है हामीले के प्रपोजल, कस्तो खालको प्रपोजल राख्यौँ भनेदेखिलाई चाहिँ हामीले प्रपोजल राख्नभन्दा अघि हाम्रो जुन चाहिँ सङ्गठनको जति पनि हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू छन् र हाम्रो पार्टीका जो पनि शीर्षस्थ नेतृत्वहरू छ उहाँहरूसँग तालमेल राखेर र कस्तो प्रकारले चाहिँ यो योजनालाई चाहिँ हामीले अगाडि ल्याउनु पर्ने भन्ने कुरो म निष्कर्षमा के आयो भन्दाखेरि चाहिँ एक नम्बर कुरो तपाईँको CSSY है, चिया श्रमिक शिक्षा योजना अन्तर्गत हामीले proposal for the construction of residential hostel building for the students of tea garden workers भनेर हामीले राखेका छौँ। कारण किन भनेदेखिलाई हेर्नुहोस्, आज स्कुल्सहरू चिया बगानमा मात्र नामको स्कुल्सहरू छ है, ती अवस्था खराब भएर गएको छ र मेन कुरो चाहिँ के छ भनेदेखिलाई त्यहाँ पढ्ने विद्यार्थीहरू आज नाक बराबर छ, शिक्षकहरू छन् है, तर स्कुल्सहरू चाहिँ एकदमै खाली भइसकेका छन् र त्यही प्रकारले जति पनि बगानका टाढा नजिकका हाम्रो विद्यार्थीहरू यो सहर बजारमा नै आएर अध्ययन गर्ने गर्छन् र उहाँहरूलाई धेरै असुविधा छ, उहाँहरूको आर्थिक अवस्था है, बगानको जुन प्रकारको आजको अवस्था छ, 220मा कसरी जीवन धान्दो है, अध्ययन कसरी गर्दो हो होइन, शिक्षा दीक्षाको टुङ्गो कसरी लाउनु पर्ने है, त्यो अति नै असुविधा छ उहाँहरूलाई र उहाँहरूको निम्ति एउटा कङ्क्रिट है, एउटा राम्रो स्केल्समा एउटा हस्टेलहरूको प्रबन्ध सरकारले हाम्रो योजना मार्फत है, हाम्रो एउटा प्रपोजल मार्फत यसलाई उहाँहरूले कन्सिडर गरेर यसलाई अगाडि बढाए यो अति नै राम्रो हुन्छ भन्ने हाम्रो सोच छ। साँच्चै नै यो राम्रो हुन्छ पनि, किनभने धेरै असुविधा छ है, कति खर्च गरेर उहाँहरू अध्ययन गर्नुपर्छ र सरकारलाई हामीले प्रपोजलहरू बुझाइसकेका छौँ है। यसमा डेभलपमेन्टहरू पनि हुँदैछ, तपाईँहरूको माझ यही प्रकारले प्रेस मार्फत नै हामी जानकारी गराउनेछौँ के के मेजर डेभलपमेन्टहरू हुँदैछ भन्ने कुरोहरू। र अर्को कुरो छ तपाईँको, हेर्नुहोस्, चिया बगानमा आजको दिनमा रोज त एकदमै कम्ती, त्यो त सबैलाई याद भएकै कुरो हो, त्यही माथि भारीमाथि सुपारी भनेको जस्तो होइन। तपाईँको योभन्दा तपाईँको 10-15 वर्ष अगाडि जुन प्रकारको एउटा डिस्पेन्सरीले हस्पिटलमा एक्जिस्टिङ डिस्पेन्सरिजहरू प्रत्येक हस्पिटल्सहरूमा नै छ, गार्डनहरूमा नै छ, तर आजको दिनमा तपाईँको कुनै पनि बिमार होस् है, उहाँहरूले प्यारासिटामोल बाहेक अरू केही पनि दिँदैन, त्यो खालको अवस्था छ। डक्टरहरूको त अब त्यहाँनिर त्यो हस्पिटलहरू त देखेको पनि छैन, डिस्पेन्सरीहरू त डक्टरहरूले आज धेरैवटा गार्डनमा त देखेको पनि छैन, त्यो खालको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखिलाई चाहिँ हेर्नुहोस्, धेरैवटा गार्डनहरूमा यस्तो हस्पिटल्सहरू पनि छ। दार्जिलिङ हेरौँ, दार्जिलिङ क्षेत्र हेरौँ, तपाईँको मिरिक क्षेत्र हेरौँ, खरसाङ क्षेत्र हेरौँ, यस्ता हस्पिटल्सहरू छ जो चाहिँ एक समयमा मेजर मेजर कुरोहरू पनि बगानको चिया श्रमिकहरूको त्यहीँ हुने थियो है। तपाईँको डेलिभरी केसहरू है, अन्य त्यो तपाईँको बेडहरूको पनि प्रबन्धहरू थियो है, सानातिना बिमारहरूको उपचार पनि त्यही हस्पिटल्सहरूमा हुने थियो। र अङ्ग्रेजहरूले जुन प्रकारले त्यो हस्पिटल्सहरूको ढाँचाहरू बनाएको थियो एकदमै सुन्दर हेरिटेज हस्पिटल्सहरू, र आजको दिनमा पनि ती हस्पिटल्सहरू छन्, तर अवस्था भने आजको दिनमा समयको साथसाथै अलिकति डामाडोल भएको छ। हामी चाहन्छौँ ती हस्पिटल्सहरू अलिकति अपग्रेड होस्, अलिकति त्यसमा मोडर्नाइजेसन कुरोहरू आओस् र त्यही प्रकारको है हाम्रो लामो वाद विवाद तपाईँको एउटा प्रपोजल है, एउटा हाम्रो एक्जिक्युटिभ मेम्बर साथसाथै हाम्रो कन्भेनरज्यूको सुझबुझ अनुसार हामीले एउटा प्रपोजल राखेका छौँ। हाम्रो प्रपोजल के छ भनेदेखिलाई यो तपाईँको CSSSY अन्तर्गत चिया श्रमिक तपाईँको स्वास्थ्य सुरक्षा योजना अन्तर्गत है proposal for upgradation and modernization of existing tea gardens hospital, जो चाहिँ एकदमै हेरिटेज हस्पिटल्स डिस्पेन्सरिजहरू थियो त्यसमा मोडर्नाइजेसन हुनुपर्छ। त्यसमा कतिवटा कुरोहरूको सरकारले है चिया श्रमिकहरूको निम्ति कतिवटा टेक्निकल कुरोहरू छ त्यसमा होइन, त्यो टेक्निकल कुरोहरूको प्रबन्ध मिलाइदिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यसको निम्ति पनि हामीले कुन चाहिँ तरिकाले कुन चाहिँ डिपार्टमेन्टमा जानुपर्ने भन्ने कुरोहरू हामीले अगुवाई नै गरिसकेका छौँ है। हामीले यहाँको तपाईँको क्षेत्रीय जति पनि एडमिनिस्ट्रेटरहरू छ उहाँहरूसँग एउटा प्रपोजल राखेर र यसलाई अगाडि पनि हामीले लाने कामहरू गरिसकेको छ। यसमा पनि हाम्रो कतिवटा डेभलपमेन्टहरू भएको छ है। र यही कुरोहरू हामी कस्तो खालको डेभलपमेन्ट हुँदैछ है, कहाँसम्म पुग्यो र सरकारले यो प्रपोजलहरूलाई कस्तो प्रकारले हेरेको छ भन्ने कुरोहरू हामी भविष्यमा केही दिनमा नै हामी लिएर आउनेछौँ। र यही विषयहरूको निम्ति हामीले चाल्नुपर्ने कुरोहरू हामीले कस्तो प्रकारले अझ एक्सपर्टिजहरूको है, यसमा त हामीलाई एक्सपर्टिजहरूको धेरैवटा उहाँहरूको इनपुटहरू चाहिएको हुन्छ होइन, त्यो कुराहरूमा अहिले हामी काम गर्दैछौँ। र डेफिनेटली अब यसमा पोजिटिभली सरकारले यसलाई पोजिटिभली हेर्छ भन्ने हाम्रो एउटा आश छ होइन, हामी एकदमै आशावादी छौँ। डेफिनेटली सरकारले पनि चिया श्रमिकहरूको निम्ति यो योजना अन्तर्गत होइन केही तपाईँको चिया श्रमिकहरूको हितार्थको निम्ति, उहाँहरूको भविष्यको निम्ति, उहाँहरूको स्वास्थ्यको निम्ति, शिक्षाको निम्ति केही गर्छ भन्ने हामी एकदमै आशावादी छौँ। धन्यवाद।